त्यो मुला त नबोल के यार, आफू भात खान नसक्ने मुलाले पनि बोलेर हुन्छ यार, काम छ केही?
तपाईँको त केही काम छैन हौ।
बहिनी छ यता,
अचार
धमाधम खाना खाने बेला भइरहेको रहेछ यता त।
भिडियो खिच्ने मान्छे हरा नाटक गाला फुटाउनु पर्ने।
ल हेर्नुहोस् दिदीले गम कि गम खाँदै हुनुहुन्छ। यता टक्क मोही हो कि दही पनि छ। आज के को खोइ दिदीलाई तरकारी छैन है, तरकारी हालिदिनु न।
म पुग्यो झोला त
सघाइदिएले चाहिँ दादालाई, त्यसले खाइसकेन।
काकुलाई ढकालेर
हेल यसरी खाने मुला हो, तेरो बुद्धि कहाँ छ भन्न।
मेरो बुद्धि मुन्टोमा छ, तपाईँले जानु।
आज ट्याक्क कटहरको तरकारी रहेछ, अचार छ यतातिर,
मोही छ यतातिर।
यतातिर फेरि मोही पनि आइसक्यो। ल हेर्नुहोस् त गाइस, बहिनी पनि फेरि काकुसँग खान्छु भन्दैछ।
त्यहाँ बुढी फेरि मामा बस्यो कि?
मोही खाइँदैन मोही, पानी के खानु, पानीभन्दा अच्छा त मोही हुन्छ। अब तपाईँ पनि खाइ भइहिँड्नुभयो ल, आमाले खाइसक्नु होला है।
अब खाऊ।
आज कहाँ बाजा पनि रातभरि बजिरहेको थियो भन्दै थिएँ
बाजा होइन आमा, पटक्क पड्काएको थियो राति
फन्किन बुढी भन्दै थिइन् अघि।
12 बजे थियो, पटक्क पटक पड्काएको पड्काएको
कहाँ बिहे छ नानी,
बिहेको होला,
थियो।
यो काममा कहाँ बिहे छ नानी, बाजा रातभरि बजेको थियो भन्थिन् अघि फन्टिन बुढी।
बाजा छैन, पटक्क पड्काएको थुप्रो वर्ष। म त कता के भयो बिहे होला, मैले कसैको बिहे
थाहा भएन
बिहेको।
होला नि, म रिसाएर गर्नु बुझ्छ लागेको नि।
बिहे बताउन अब अलि अलि
त्यही हो।
पड्का पड्का हो कि
त्यो जुठो नदल न, जुठो नदल, जुठो टोकल केही खाइदिएको छैन तँलाई।
भयो, धेरै भइसक्यो।
के हो काकुलाई?
यस्तो गरिने भए राख्नु।
नि त्यो मुखा भात नि नाटक नदेखाइकन।
मैले होइन
तेरो नाटक अनुसार ठिकै छ। भात खानुपर्छ कति घन्टा थाहा छ?
कति त्यही भयो होला। एक दिनमा 24 घन्टा हुन्छ, मैले खान थालेँ 25 घन्टा।
बहिनीले पनि खाइसकेर नाचिरहेको छ, नाटक देखाउँछ।
अनि बिहान हिजो रातभरि।
बहिनीले खाइसके? आफै खायो कि खुवाइदिएको हो?
आफै खायो।
आ त नानामा नि पोखिन छ त है।
आधी आफै खायो कि आधी मैले खुवाइदिएको।
ए आ त नाना पनि पोखिन। अब स्कुल जान्छ होला कि बहिनी त? यो स्कुलै जाने मान्छे हो।
भात नखाइ नखाइ।
आज छुट्टी नहीं मिलेगा रे, तेरे घर में काम नहीं है रे, तू जा स्कुल रे, तेरे काम नहीं है रे बच्ची, तू स्कुलै जा रे, तू जा ले, जाबे जाबे, तेरा काम नहीं है रे। ए यत्रो मान्छेले यत्रो मान्छेलाई हान्न मिल्छ रे। ल हेले ल हेले ल हेले गाई चल्न आयो हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस् गाई, यसले हानेको हेर्नुहोस् है मलाई, यसले मलाई हानिसक्यो गाई। अब गए, बाई बाई, तू जा भे, तेरो काम नहीं है भे।
दिदीलाई म हालिदिउँ अझै।
ह्याप्पी होली। अब हम माम खाएंगे, तू मेरे को डिस्टर्ब न कर, ठीक है? हम माम खाएंगे कि हमारे साथ में आम खाने के लिए, हमारे भी माम खा दे लो।
भात खाऊ न, खाँदैन अझै।
म थप्दिनँ भाउजू, यही त धेर हुन्छ मलाई।
बाँचिन्छु नि।
उवा भात राखेर
यति जति अझै
मै भनेको क्या मै।
उवा बटुका राख्नु
धेर हुन्छ होला।
ए यसमा मै भनेको क्या मैले।
ल ए मै त थप्दिनँ, पुगिहाल्छ।
त्यो भात
हँ?
खान्न तपाईँहरू, धेर हुन्छ भने त म मोही त के भात नखाएर बरु मोही पनि खाइदिन्छु। दुध दही मै त गरिबमा दुध खान सकिँदैन, त्यही भएर गाई मोही चाहिँ टन्नै खानुपर्छ होइन, हो कि होइन बहिनी भन्दा? मोही त खानुपर्छ। आज कटहरको तरकारी रहेछ, कतिको मिठो छ बहिनी तरकारी,
त्यो डबल नचाहिदिउँ क्या
दामी भएछ त यहाँ तरकारी। लु खाइदिए त, आँ गर्दा खाइदिए त,
त्यो बेला बोक्छ
हामीले खाइदिन्छ। दामी रहेछ न, अमिलो छ कि होइन रहेन रहेछ।
पानी हाल्नु।
नजाने हौ।
आज त के हो दिदीभन्दा पनि ढिलो भयो त म त।
खोइ या त मभन्दा नि ढिलो भइसक्यो।
ओ दिदीले माम खानु भएन क्या, दिदी त मभन्दा छिटो हुनुभयो त क्या।
अचार थप्छस्? के तरकारी थप्छस् त?
त्यही थप्दिनु सक्दिनँ
के आधा खानुहुन्छ कि तरकारी के साग खानुहुन्छ?
तरकारी थप्दै हालिदिनु।
म, केही खाँदिनँ म खाँदिनँ। यो बहिनीले छोकी चाहिँ यसले जुठो हालेकी चाहिँ आक
मै थप्छस्?
दुध हालेको,
ल मै थप्ने भए
म चाहिँ बरु थप्दिनँ ल।
दुध हालेको, मैले त दुध हालेको, दुध चाहिँ खाएको।
त्यो खाइज। एक जग बनायो भने जति हुँदो रहेछ, पातलो पातलो हुन्छ।
खाना नै यस्तै हो नि, पानी काम गर्छ। ल भयो,
अटेन है अलिकति। ल बिच थप्दिनँ हुन्छ। ए बहिनी भात खाइसक नि, उ गर्दा त्यहाँबाट भात मिल्काउँदा त्यो त अहिले साह्रै हुन्छ।
त्यो त लास्टमा खानु।
त्यो भात खानलाई मास्टर त्यही ल्याएर भात खानु,
खाएन।
भात खाँदैन।
अस्ति दिदी आउँदाखेरि ल्याइदिनु थियो, अस्मिले पठाइदिएको थियो।
ए
त्यसको ठुलो ठिक्क भएको छ। तँले अहिले कहिले हाफ प्यान्ट छ, त्यो हाफ प्यान्ट छ। उसले कसैलाई दिन मान्दैन अरे क्या लुगा। अनि मैले फेरि लुगा पठाइदिउँ भनेको प्यान्टहरू चाहिँ कस्तो पठायो ल्याएछ।
यो गर्मीमा प्यान्ट के
प्यान्ट चाहिँ ल्याऊ, जिन्स प्यान्ट ल्याएको। तर मान्छे अग्लो ठुलो भएर होला होइन, अस्मितलाई हामीलाई पनि ठिक खालको नि पेन्ट भएछ क्या। अब चाहिँ पहिला पहिला यहाँबाट गएको बेलाको लुगा ठिक भयो उसलाई। अनि पछि त अब बढ्यो नि त। अनि अहिले त अस्मितलाई त काम दिएन। अस्मितलाई त होचो भए पनि अलिक अग्लै भएन, अफिसर भए जस्तो टाइपको मान्छे यसलाई ठिक हुन्छ। अनि पर्दैन दिन गन्दैछु नाना भन्दैछ अस्ति मलाई।
घर यता आउन, नेपाल आउन।
भोलि त ठ्याक्कै एक महिनामा आउने क्या।
ए
अनि गन्दैछ नेपाल आउने हो, एक हप्ता काठमाडौँ बस्ने हो, अनि त्यसपछि बर्दिवास
अहिले कतिमा पढ्छन्? 12मा?
बाह्र सिद्ध्या हाई स्कुल सिद्ध्या उसले
ए
यहाँ। अनि बर्दिवास आउँछु भन्दैछ, यहाँ पनि आउनु निस्किन्छु भन्दैछ है।
ए
यहाँ आउने अनि जनकपुर अनि कता कता घुम्ने जनकपुर।
कति ठुलै भइसक्यो होला नि अहिले त। उसमा फेसबुकमा कनेक्ट छैन क्या, हेरेँ छैन मैले, यादै गरेँ।
उसको बहिनी उसँग डराउँदैछ। भाइ साउट मी भन्छ, इङ्ग्लिस बोल्छ अनि सर।